रेडियो पावर घटना विषयको सशक्त संवाद।
आनन्द पोखरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
तपाईँहरूलाई चाहिँ एउटा बालेन नै भारी पर्यो होइन? यो यत्रो एमाले सङ्गठनलाई बालेन भारी पर्नु लज्जा लाग्छ।
बालेन भनेको हामीलाई भारी पर्ने होइन, बालेन भन्ने त्यो एउटा पात्र होलान् होइन। हामी बालेनसँग प्रतिस्पर्धा गरिरहेका छैनौँ। हामी अहिले नेपालमा व्यक्तिगत अराजकता, सामूहिक अराजकता, असहिष्णुता, सामाजिक सद्भाव बिथोल्ने जोसुकै हुन्, विधि र नीतिभन्दा आग्रह, पूर्वाग्रह, प्रतिशोधले अगाडि बढ्ने प्रवृत्तिसँग र हामीले चाहिँ प्रतिस्पर्धा गरेका छौँ। हामी व्यक्तिसँग कसैसँग प्रतिस्पर्धा गरेका छैनौँ।
त्यो त हो, तर बालेनले फनफन्ती रिङ्गटा लागे जस्तो तपाईँहरूलाई घुमाइदिइराख्नु भएको छ, तपाईँहरू डराइराख्नु भएको छ।
तपाईँले हामी कहीँ गएर
काठमाडौँ महानगरपालिकाले बालेनले एउटा पत्र पठाउँदा त्यो नबुझ्ने तपाईँहरू भाग्ने, दरबार मार्गमा फोहोर गर्ने, सफा नगर्ने, कानुनी राजको कुरा गर्ने, कानुन उल्लङ्घन गर्ने, यो मिलो?
बालेन यो तपाईँले कुरै बुझ्नु भएन। खालि एमालेलाई आरोप लगाउनु पर्छ भनेर भनेको भएदेखि त्यो तपाईँको कुरा हो। हामीले कार्यक्रम गऱ्यौँ, कार्यक्रमको आयोजक काठमाडौँ जिल्ला कमिटी समेत हो र म काठमाडौँ जिल्ला कमिटीको इन्चार्ज हुँ। हामीले कार्यक्रम गरिसकेपछि हामीले 9 बजेसम्ममा मञ्च, स्टेज सबै सफा गरेका छौँ र सबै त्यहाँ फोहोर कुनै पनि छैन र हामी आफ्नो फिल्डमा हाम्रा स्वयंसेवकहरू 9 बजेसम्म त्यहाँ दरबारमा अगाडि नै छन्। र त्यो पत्र शुक्रबारको दिन हो। शुक्रबारको दिन पत्र 3 बजे कार्यालय हुन्छ, त्यहाँ हामीले फोहोर सफा गर्नुभन्दा अगाडि नै उनले चाहिँ पत्र दिन्छन्, नम्बर 1।
हजुर,
त्यस कारण त्यो कार्यालय बन्द गरेको समय एउटा चाहिँ नगर प्रहरीको इन्सपेक्टरले चाहिँ पत्र पठाएको भन्ने मैले सुनेको हो होइन। त्यो पत्र त आयोजकको पत्र त केन्द्रीय कार्यालय अन्त कहाँ जानुपर्ने, आयोजक जो छ आयोजकै नचिनेका मान्छेलाई के हामीले प्रश्न गर्ने? आयोजक त चिन्नु पऱ्यो नि, को आयोजक छ के छ भने चिन्नु पऱ्यो। आयोजक चिनिसकेपछि आयोजकलाई भन्नु पर्यो, नम्बर 2। नम्बर 3, स्थानीय ऐन 468 र 81 को कुरा जहाँसम्म गर्ने हो त्यो गर्दाखेरि जरिवानाको कुरा त्यहाँ कुनै त्यसको वैधता छैन। जरिवाना गर्दाखेरि कम्तीमा 5,000 भन्दा माथि जरिवाना गर्नलाई त्यहाँको कार्यदलले छानबिन गर्नु पर्यो, त्यो कस्तो खालको चाहिँ फोहोर व्यवस्था हो।
होइन, उहाँले स्पष्टसँग कानुन उल्लेख गर्नुभएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिवाना।
त्यो काम त्यो जसले त्यो त्यही मैले तपाईँलाई भने जुन छ उसले विधिले 5,000सम्म त्यो रासायनिक फोहोर पदार्थको चाहिँ त्यहाँ छरिएको छ भने त्यसको लागि 5,000सम्म जरिवाना गर्ने व्यवस्था छ। 1 लाख जरिवाना गर्नलाई त बोर्डमा लानु पर्यो, कसैले त्यो गम्भीर गरेको छ भने बोर्डले निर्णय गर्नु पर्यो अनि कार्यकारिणी अधिकृतले त्यसमा सही गर्नु पर्यो, त्यसको निर्देशनमा काम गर्नु पर्यो। व्यक्तिगत रूपमा एउटा सुरक्षा निकायमा बसेको व्यक्तिलाई, नगर प्रहरीहरूलाई त्यो पत्र दिएर चाहिँ जुन नौटङ्की स्टन्टबाजी गरेका छन्, यस्तो स्टन्टबाजीसँग नेकपा एमाले जो कोहीसँग पनि झुक्दैन। हामी विधि अन्तर्गत जाने हो, विधि अन्तर्गत जाने हो र हामी प्रश्न भन्छौँ, हामीले कुनै महानगरपालिकालाई फोहोर बनाएका छैनौँ। तपाईँलाई एउटा कुरा म ध्यान आकर्षण गर्न चाहन्छु, हामीले सुन्धारा, बालेनजीको सुन्धारा जुन अत्यन्त फोहोर थियो, त्यो सुन्धाराको सरसफाइ गर्ने त नेकपा एमाले हो। नेकपा एमाले महानगर कमिटीले सरसफाइ गरेको छ। हामी काठमाडौँ महानगरको फोहोर व्यवस्थापन गर्ने कुरामा बालेनजी भन्दा बालेनको महानगरपालिका तलब खाएर बसेको भन्दा हामी अगाडि छौँ। यो सत्याले बुझ्नु त्यो त उहाँको चाहिँ यो चाहिँ दिमागी उपज होला, दिमागको टाट पल्टाइ होला, त्यसको बारेमा हामीले सरोकार गर्छ।
अनि यो पत्र कसरी आयो त? बालेनजीले यो पत्र किन पठाउनु भयो?
म के भन्छु पत्रकार साथीहरूलाई भने, तपाईँ जस्तो सम्मानित अन्नपूर्ण रेडियोलाई भनेदेखि यस्ता प्रश्नहरू हामीलाई नसोधिदिनुहोस्। यो प्रश्न बालेनजीले कसरी पुष्टि गर्नुहुन्छ उहाँलाई सोधिदिनुहोस्, उहाँले किन यसरी पूर्वाग्रह राखेर यो चुनौती क्रिएसन गर्दै हुन्छ। यस्ता चिजलाई लोकप्रियता, यस्ता चिजलाई घुमाइयो भने यस्तो चिजमा घुमिरहन हामी तयार छौँ। बालेन जस्तो संस्कृत सभ्यता नभएको मान्छेले गर्ने कुराले जे जति गर्छन् त्यो हामी घुमिरहन तयार छौँ। तर हामी बालेनजीसँग कुनै पनि यो महानगरपालिका हाम्रो पार्टी छ, हाम्रा निर्वाचित जनप्रतिनिधि छन्। बालेनभन्दा धेरै मत प्राप्त गरेको सुनिता डङ्गोल हाम्रो उपमेयर हुनुहुन्छ। बालेन र सुनिता डङ्गोलको मतको तुलना हुनसक्छ? कति धेरै मत सुनिताजीले लिनुहुन्छ, हाम्रो उपमेयर हुनुहुन्छ। त्यसो भएको कारणले ती सबै प्रक्रिया तपाईँ सब प्रयोग हामी त्यो व्यक्त
त्यसो भए यो बताउनुहोस्, बालेनले किन तपाईँहरूसँग पूर्वाग्रह साँधिरहेछन्? तपाईँहरू बालेनबीच पटक पटक टकराव किन हुन्छ? कहिले फोहोरको विषयलाई कहिले सिंहदरबार आगो लगाउने भनेको छ, कहिले यो फोहोरको विषय बनाएको छ, कहिले सिसडोलको विषय छ। यो के भइरहेको हो तपाईँहरूसँग? उहाँको किन ग्रह मिलिरहेको छैन तपाईँहरूसँग?
सुन्नुहोस् न, तपाईँले अनि हामीलाई ग्रह मिलाउनु पर्यो। अराजकतासँग व्यक्तिगत दुराशा राख्ने एउटा मानसिक रूपले चाहिँ टाट पल्टेका मान्छेसँग नेपालको कानुन संविधान र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको बिचको अन्तर्सम्बन्ध र अन्तर्निर्भरता नबुझ्नेहरूसँग पार्टीले सञ्चालन गरेको राज्यमा स्वतन्त्रको नाममा चाहिँ जुन ढङ्गले पार्टीहरूलाई चाहिँ दपेट्ने खालको जुन कुसंस्कार बसालेका छन् त्यसको प्रतिवाद स्वाभाविक रूपमा राजनीतिक दलले गर्छ। त्यो एउटा गलत प्रवृत्ति हो। प्रवृत्ति हामी बालेनसँग केही बालेन व्यक्ति केही पनि होइन, हामी उनीसँग केही सरोकार छैन र हामी प्रवृत्ति जुन ढङ्गले अगाडि आएको छ त्यो प्रवृत्तिको विरुद्धमा हामी हिजो पनि थियौँ, आज पनि रहन्छौँ, भोलि पनि रहन्छौँ।
तर सारा पार्टी बालेनका विरुद्ध लाग्नुपर्ने अवस्था तपाईँहरूसँग अहिले आएको छ, भागेर हिँड्नुपर्ने अहिले आएको छ।
होइन, हाम्रो केही छैन। के
पार्टी केन्द्रीय कार्यालयलाई पत्र दिँदाखेरि यो हामी आयोजक होइन भन्छन्, जबकि पार्टीका कमिटीहरू केन्द्रीय कार्यालय मातहत हुन्छ। यो त तपाईँहरूको चेन अफ सिस्टम हो नि, कि होइन भनेर तपाईँ स्वीकार्नुहुन्छ?
त्यो तपाईँले बुझ्नै भएन। त्यो पार्टीको नीति निर्देशन गर्न चेन हुन्छ। तपाईँले ब्यानर हेर्नुभयो नि, ब्यानर त काठमाडौँ
होइन, ब्यानर त तपाईँहरूको उपत्यका कमिटी हो, बागमती प्रदेश हो।
तपाईँ त्यो पनि होइन, तपाईँले त्यो पनि हेर्नुभएको रहेछ। उपत्यका कमिटी पनि होइन, बागमती प्रदेश पनि होइन, ललितपुर हो।
काठमाडौँ, भक्तपुर, ललितपुर र जनवर्गीय सङ्गठन लेख्नु भएको छ नि तपाईँहरूले त।
जनवर्गीय सङ्गठन पनि लेखेको छैन। काठमाडौँ भक्तपुर नेकपा एमाले काठमाडौँ भक्तपुर ललितपुर जिल्ला कमिटी लेखेका छौँ हामीले। अब बालेनजी हामीसँग आयो भयो नि त, उहाँका के कुरा छन् हामी सोध्छौँ,
अनि यो पत्र तिनतिर पुर्याउनु पर्यो, तिनटै जिल्लालाई। अब
त्यो त उहाँ बुझ्नु पर्यो, जो जो आएको छ नि त्यो ठाउँ पुग्नु पर्यो नि। उहाँ जो दुराशय ढङ्गले प्रचार गरेर स्टन्टबाजी गरेर एमाले
अनि जबकि मूल घरमै पठाउँदाखेरि तपाईँहरू के भन्दै हुनुहुन्छ भन्दा मूल घरमै पत्र पठाइयो, होइन यो मूल घर होइन छुट्टिएका जा भनेर यो मिल्छ?
होइन, त्यो तपाईँको गलत पर्सपेक्टिभबाट प्रश्न सोध्नु यो होइन।
यसलाई सच्याइदिनु नि त कसरी? केन्द्रीय कार्यालय माता त एमालेका कुनै पनि कमिटी छैनन् कि तपाईँहरूले भन्नुभयो?
उहाँ यो बालेनजीले महानगरपालिकाको मेयरको नाममा जुन मेयर पदलाई बदनाम गर्नुभएको छ त्यतातिर चाहिँ म ध्यान दिन्छु। उहाँले महानगरपालिकामा कसले कार्यक्रम गरेको त्यहाँ ब्यानर पनि थियो होला, उहाँका युट्युबरहरू फोटो पनि खिच्यो होला। उहाँ त युट्युबरमा पोलिटिक्स गर्ने हो, जनताको बिचमा त जानुहुन्न, कुनै कार्यक्रममा जानुहुन्न, कोठामा बसेर युट्युबरलाई परिचालन गरेर एउटा चाहिँ स्टन्ट गरेर चाहिँ अनि यो महानगरपालिकाको पोलिटिक्स भएको छ भनेर ठान्नुहुन्छ। तपाईँहरू कति प्रश्न गर्दाखेरि कुन ढङ्गले गर्नुहुन्छ भने महानगर विकास बसाएर जो 29% बजेट खर्च हुन्छ त्यो बाँकी 71% बजेट खर्च गर्छ विकास देख्ने हाम्रो कल्चरभित्र मैले के भन्नु छ र? त्यो कल्चरभित्र अनि बालनलाई चाहिँ माथि पुर्याउने कल्चर दिएको छ। विकास खर्चै अघिल्लोपल्ट 34-35% भयो, यो आर्थिक वर्षमा 30% भयो।
होइन, तर लोकप्रियताको ग्राफमा कहाँ बालेन कहाँ तपाईँहरू हुनुहुन्छ फेरि?
अनि त्यो मिडिया प्रायोजित ढङ्गले चलाउने मिडिया, यसमा चाहिँ नेकपा एमाले कम्युनिस्ट पार्टी हो, मार्क्सवादी हो, पुँजीपन्थीहरूले, मार्क्सवाद विरोधीहरूले, जब जब विरोधीहरूले अहिले जुन खालको घेराबन्दी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रिया फोर्सले घेरा गर्छन्, त्यसैको एउटा साझा प्रवक्ता बालेनजीले पनि गर्नुभएको छ। ती सबैले इन्भेस्टमेन्ट गरेर गरेका चिज हुन्। यी सबैलाई हामी हिजो राजतन्त्रसँग लड्यौँ, सामन्तवादसँग लड्यौँ, यस्ता खालका प्रवृत्तिको बारेमा हामी सजिलै, मैले बालेन भनेको छैन फेरि, यस्ता प्रवृत्तिको विरुद्ध हामी सजिलै लड्छौँ, सधैँ जित्छौँ पनि। यो कुरा
त्यसो भए उनले गर्नु पर्थ्यो के? फोहोर गरे बापत ठिक गर्नुभयो, हामी आफै लागेर सफा गर्छौँ भन्नु पर्थ्यो।
फोहोर गरे तपाईँ पार्टीकोले गर्ने यो कार्यक्रम गर्ने कुरामा चाहिँ गर्नु हुँदैन भन्ने मान्यता भने तपाईँको हो। राजनीतिक दलले
होइन, कार्यक्रम त तपाईँहरूमाथि विरोध अर्को के आएको छ व्यापारीहरूको सुन्नुभएको छ नि?
अहिले कसको विरोध आउँछ?
व्यापार चौपट्ट भयो त्यस दिन भन्ने सुन्नुभएको छ?
त्यो व्यापारी
तपाईँहरूले कार्यक्रम तल भद्रकालीतिर गर्दै भए पनि हुन्थ्यो भन्ने प्रश्नहरू उहाँहरूले गर्नुभएको छ।
तपाईँ के बुझ्नुहोस् भने व्यापारी भनेको को?
दरबार मातृगत क्षेत्र विकास समिति व्यापारीहरूको त्यसको आधिकारिक भर्सन आएको छ।
व्यापारी भनेको को? जुन व्यापारीहरू नै कार्यक्रममा ब्यानर दिएर आउनुभएको थियो त्यो चाहिँ कसले हेर्नु नि? व्यापारी साथीहरू नै उद्योग वाणिज्य महासङ्घको सङ्गठनको नाममा चाहिँ व्यापारीहरू नै ब्यानर लिएर आउनुभएको छ। त्यस कारण यो वर्गीय कुरा हो, त्यसलाई यसरी बुझ्नुहोस्।
तर दरबार क्षेत्रमै तपाईँहरूको कार्यक्रम गर्नु जरुरी थियो।
वर्गीय ढङ्गले आलोचना हुनलाई हामी वर्गीय ढङ्गले आलोचना हुने कुरालाई हामीले त्यति ठुलो मान्दैन, यो भइरहन्छ निरन्तर रूपमा रहने हो। आज राजनीतिक दलले काठमाडौँ महानगरपालिकामा कार्यक्रम माइतीघरमा गरिरहेछन्, बानेश्वरमा गरिरहन्छन्, तिनकुनेमा गरिरहन्छन्, कोटेश्वरमा गरिरहन्छन्, भ्रिकुटी मुन्नामा गरिरहन्छन्।
खुल्ला मञ्चमा गरौँ, त्यो वातावरण बनाउँ भन्न तपाईँहरू किन नसक्ने?
अहिले
प्रश्न यो हो नि त।
त्यो होइन, त्यो गरिरहन्छ। त्यो गरिरहँदाखेरि नेकपा एमालेको मात्रै विरुद्धमा गर्दाखेरि उनको नेकपा एमाले फोबिया जुन खालको व्यक्त भएको छ, किनभने पानी देख्नु हुँदैन अरे कि रेबिज लागेको कुकुरलाई हो, पानी देख्यो भने झम्टिन्छ, त्यही खालको स्थिति भएपछि के गर्छ?
तपाईँहरूलाई बालेन फोबिया भयो, बालेनलाई एमाले फोबिया भयो।
रेबिजको उपचार गर्नुपर्छ, रेबिजको उपचार गर्नुपर्छ। अब फोबिया भएपछि त्यसो भए त्यतातिर जानुपर्छ। हामीलाई प्रश्न गर्ने नि होइन,
तपाईँहरूलाई बालेन फोबिया, उहाँलाई एमाले फोबिया।
हामीलाई बालेन फोबिया छैन। हामीले त मेयरको रूपमा त स्वतन्त्र मेयरको रूपमा जितेको बालेन्द्र शाह, बालेन होइन बालेन्द्र शाह हो, बालेन्द्र शाहलाई त हामी बुझिरहेको छौँ नि।
अब के गर्नुभयो? उनले गर्नु पर्थ्यो के त त्यसो भए? सच्याइदिनुहोस् त।
उनले के उनको क्षेत्राधिकारको बारेमा उनले अहिले क्षेत्राधिकार मागेका छन् र बहुदलीय व्यवस्था संविधान र राजनीतिक दलमाथि जुन प्रहार गरेका छन् यो कुरो कुनै पनि राजनीतिक दल र पार्टीहरूलाई सही हुँदैन। कार्यक्रम गरेपछि नेकपा अघिल्लोपल्ट 2076 साल माघ 23 गते हामीले कार्यक्रम त्यही नारायणीमा मेरो अध्यक्षतामा भएको कार्यक्रम हो, त्यसमा पनि हामीले कार्यक्रमबाट सरसफाइ गरेर मुक्त गरेका थियौँ। अहिले पनि हामीले गरेको कार्यक्रम म पनि संलग्न छु, त्यो कार्यक्रम हामीले कार्यक्रम सकेर सफाइ गरेका छौँ। त्यसकारण कार्यक्रम सफाइ गर्ने अवधिमै छोडेर चाहिँ अनि उहाँले जुन खालको पत्र लेख्ने प्रचार गर्ने यीसँग चाहिँ हाम्रो नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले त्यति चासो त्यसको सुन्ने हामी गर्दैनौँ। हामीले आफ्नो ड्युटी पुरा गरेका छौँ। म के आह्वान गर्छु भने सबै राजनीतिक दलहरूले यस्तो कार्यक्रम गर्दा सरसफाइ गरेर महानगरलाई सुन्दर राख्नलाई सहयोग गर्नु।
ओहो, तपाईँ ठिक ठाउँमा आउनुभयो।
तपाईँ पूर्व मन्त्री, पूर्व सांसद, हेर्नुहोस् अहिले त झन् तपाईँको पर्टिकुलरली विशेष जिम्मेवारी काठमाडौँ क्षेत्रको तपाईँ इन्चार्ज नै हुन्छ जिल्लाको क्यार होइन एमालेको। यो पात्रले एउटा चिज चाहिँ भनिदिनुहोस् न, सन्तुलनको हिसाबले पनि त्यही किसिमको नजिर राप्रपालाई लागू हुने, राप्रपाले जरिवाना तिर्ने, तपाईँहरू त्यसबाट उम्किन मिल्ने कि नमिल्ने भनेर प्रश्नहरू अहिले तपाईँहरूमाथि पनि उत्रेको छ नि, तपाईँहरूमाथि प्रश्न उठाएको छ नि,
अब तपाईँलाई यसको प्रक्रिया थप्न राप्रपाको प्रसङ्ग गर्नु। राप्रपालाई त्यहाँ फोहोर भयो भनेर कुनैले उजुरी गरे, नम्बर 1, उजुरी गरिसकेपछि एउटा त्यसको अध्ययन टिम बन्यो, अध्ययन टिमले रिपोर्ट गरिसकेपछि अनि जरिवानाको प्रक्रिया थालेको हो। कुरो बुझ्नै भएन। अध्ययन टिमले सिफारिस गरेपछि 5,500 कति जरिवाना गरेको स्थिति हो। महानगरपालिकाले गर्ने जरिवाना आफ्नो ऐनमा लेखेको कुरा त्यही नै हो। त्यो पनि रासायनिक पदार्थ छोडेको छ भनेदेखि मात्रै हो, अरू सामान्य फोहोर होइन। त्यो त हामीले त्यो फोहोरै कसैले उजुरी पनि दिएको छैन, हामीले आफै सफाइ गरेका छौँ। कार्यक्रमहरू 6 बजी सक्यो, 9 बजी त सबै सफा गरिदिएका छौँ नि। त्यहाँ पत्र आउँछ, तिनै बजी पत्र आउँछ, कार्यक्रम 6 बजी सक्छौँ, अनि हाम्रो कार्यक्रम नसकिने पत्र सार्वजनिक भएर चाहिँ पुरै फेसबुकमा भाइरल बनाउन प्रयत्न गरिन्छ, त्यो भाइरल बनाउने भाइरल भयो, सक्यो त्यसो काम।
सफै छ। त्यसो भए यो पूर्वाग्रह बाहेक केही होइन। त्यसो भए यो पूर्वाग्रह बाहेक केही छैन। तपाईँहरूले सफा गर्नुभएको छ, पत्र बुझ्नुहुन्न, जरिवाना तिर्नुहुन्न, क्लियर छ।
हामीले सफा गरेका छौँ, हामी यति भन्छौँ कि सफा हामीले गरेका छौँ, भोलि पनि कार्यक्रम गरेर सरसफाइ गर्छौँ। महानगर हाम्रो पनि हो, हाम्रो पनि दायित्व हो, त्यो दायित्व पुरा गर्न यो नेकपाले तयार छ।
त्यसो भए तपाईँहरू पत्र बुझ्नुहुन्न, जरिवाना तिर्नुहुन्न, क्लियर हो नि? काठमाडौँ जिल्ला इन्चार्ज यो भन्दै हुन्छ।
यस्तो खालको जरिवाना तिर्ने हो भने त एउटा सिस्टमकै विरुद्धमा हो, दलहरूकै विरुद्धमा हो। अहिलेको बहुदलीय राजनीतिक व्यवस्थामा अहिले चाहिँ हामीले जुन प्राप्त गरेका छौँ त्यसको लागि चुनौती दिएर पार्टीहरूलाई चुनौती दिएर पार्टीहरूले चाहिँ फोहोर गरे भनेर जुन खालको हङ्गामा गरेको छ र बालेनजीले सक्यो भने त पार्टीमै प्रतिबन्ध लाउँछन् नि उनले, अनि त्यही सुनिदिने, त्यही प्रचार गर्ने। हामी यो संविधानभित्र बसेर पार्टी देख्न नसक्ने, पार्टीका नेता देख्न नसक्ने, प्रधानमन्त्री देख्न नसक्ने यस्तो अराजकतालाई मान्छेले सहने कुरा हो। त्यसले भने चाहिँ यो बालेन होइन, यो अराजक प्रवृत्ति छ। नेकपा एमालेको असहमति, सैद्धान्तिक असहमति हो।
तर तपाईँहरूले जे जे नीति अवलम्बन गर्दै हुनुहुन्छ त्यो चाहिँ अधोगतिको बाटो भनेर केही विद्वानहरूको टिप्पणी सुन्छु म, जस्तो कि प्रधानमन्त्री नै सरिक भएर एउटा पार्टीको कार्यकर्ताको अभिभावक बन्ने जुन खालको गतिविधि भयो त्यो हास्यास्पद छ, एउटा त्यो प्रश्न छ उहाँहरूको।
ठिक छ, उहाँहरूले आलोचना गर्न,
दोस्रो, जे जे प्रश्न प्रधानमन्त्रीमाथि उठे त्यसको प्रतिरोध गर्न सत्ताको दुरुपयोग गर्नुभयो भन्ने अर्को प्रश्न पनि छ। यसका प्रति तपाईँहरूको केही जवाब छ?
यो त पार्टीको राजनीतिक दल सम्बन्धी ऐनको कुरा नबुझ्ने निर्दलीय मानसिकता भएकाले टिप्पणी गरे होला जस्तो लाग्छ मलाई। यो
तर प्रकाण्ड विद्वानहरूको है, यो उपल्लो तहका बुद्धिजीवीहरूको जो विचार निर्माता छन्।
निर्दलीय मानसिकता भएकालाई हो, बहुदलीय मानसिकता भएकालाई बहुदलीय एउटा पार्टीकै प्रधानमन्त्री हुन्छ बहुमत प्राप्त गरेको, अथवा दुई दलसँग सम्मिलित भएर अहिलेको वर्तमान सरकार जस्तो हुन्छ। यस बिचमा तपाईँलाई के म कुरा राख्न चाहन्छु भने दलले आफ्ना विचारहरू अहिले सामाजिक सञ्जाल, अरू कुनै प्रिन्ट मिडिया, रेडियो टेलिभिजनबाट दिन्छ र घर दैलो कार्यक्रम गरिदिन्छ, आमसभा गरेर प्रस्तुत गर्छ। अमेरिकामा पनि बाइडेन हिजो राष्ट्रपति धेरै ठाउँमा आमसभा गरेको मैले देखेको छु, सुनेको छु, तपाईँले हेर्नुभएको होला। मोदीजीले सबै हरेक ठाउँमा चाहिँ भाषण गर्दा प्रत्येक प्रोभिन्समा गएर चाहिँ सरकारको प्रमुखहरूले ठुला ठुला आमसभा गरेर चाहिँ राजनीतिक प्रतिवाद, सैद्धान्तिक वैचारिक प्रतिवाद गरेको सुनेको छु। नेपालमा त्यसमा नेकपा एमाले केपी ओलीले गर्यो भनेर चाहिँ त्यो विरोधमा गएर चाहिँ जुन ढङ्गले गरिएको छ त्यो हाम्रो पार्टी नेतृत्वमा गरिएका कुराको बारेमा नेकपा एमाले सही हुँदैन।
तर नेपालका सन्दर्भमा राजनीतिक दलमा साङ्गठनिक हिसाबले सबैभन्दा बढी व्यवस्थित सुसङ्गठित पार्टी, जसका कार्यकर्ता सुन्नुहोस् है,
त्यही भएर सुसङ्गठित पार्टी भएर त कार्यक्रम गरिसकेपछि सफाइ गऱ्यौँ हामी।
जसका कार्यकर्ता नै अब अहिले त तपाईँहरूका घटाएका छन्, नभए यसलाई एभरेजमा 8-10 लाख राख्नुहोस्। 8-10 लाख सङ्गठित सदस्य भएको यति सुव्यवस्थित पार्टी जो एउटा दुर्गा प्रसाईका विरुद्ध, जसलाई हिजो उसैले पुलपुल्यायो, अर्को रवि लामिछानेका विरुद्ध जसलाई उसले बाटो एमाले नै तय गरिदियो, अर्को बालेन जसलाई त्यो प्रवृत्ति हुर्काउन उसैले मलजल गर्यो, त्यो पार्टी ती पात्रहरूसँग व्यक्ति विशेषसँग भिड्दा चाहिँ साह्रै नमजा लाग्दो रहेछ।
तपाईँ दुर्गा प्रसादको विरुद्ध होइन, वंश सुन्नुहोस् नि, वंश परम्परावादी राजनीतिको सुन्नुहोस् है, वंश परम्पराको राजनीतिलाई प्रवर्धन गर्ने, सामन्तवादलाई बिउजाउने अनि संविधानको विरुद्ध धर्मनिरपेक्ष विरुद्धमा जाइ लाग्ने हो, त्यस्तो प्रवृत्ति मान्छेलाई व्यक्तिगत प्रवृत्ति, त्यो आम प्रवृत्ति जुन बनेर आएको छ त्यसको प्रतिवादमा त नेकपाले उभिन्छ। त्यो नेता को बनेर आउँछ, पात्र को बनेर आउँछ, त्यो तपाईँ जस्तो यो सिस्टमलाई प्रबोधन गर्ने मान्छेले त्यस्ता अराजक पात्रको पक्ष पोषण गरेर उसलाई स्थापित गर्न जानु हुँदैन। मेरो त सल्लाह हो यहाँलाई।
अनि प्रवृत्ति त्यो भनेर हामीले यो गर्यौँ त्यो गर्यौँ भनेर सधैँभरि राज्य कोष दोहन गर्ने, भ्रष्टाचारमा लिप्त हुने भन्ने आक्षेप त लाग्यो नि त फेरि, त्यसको छानबिन गर्नु जरुरी थिएन?
हामीले के हो होइन, त्यो त छ नि त मेकानिजम छ, सारा छ। नेकपा एमाले जति शुद्ध भ्रष्टाचार विरोधी र प्रधानमन्त्री बार बार भन्नुभएको छ भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचार सहन्न पनि भनेर भन्छ, त्यही प्रक्रिया अहिले यो 4 महिनाको अवधिमा त्यही ढङ्गले अगाडि बढेको स्थिति छ। त्यसकारण यो जम्मै चिजहरू चाहिँ अहिले एउटा के बुझिदिनु पर्यो भने अहिले यो प्रचार अति धेरै भएको छ, किनभने एउटा वर्ग तपाईँले सुन्नुभएको छ नेकपा एमालेलाई इन्डियाले बोलाएन, नपत्याएर चिन जान लाग्नुभयो भनेर जुन खालको अनि हजार के अरे नोटमा 100को नोटमा चुच्चे नक्सा प्रकाशन गर्यो, त्यो चाहिँ भारत विरोधी हो भनेर चाहिँ नेपालको सार्वभौमतामाथि चुनौती दिएको बेलामा नेपाली जनता एकताबद्ध भएर त्यो चुनौती दिनेको विरुद्धमा बोल्नु पर्नेमा नेपालको सार्वभौमता अखण्डतालाई कमजोर बनाउने गरी नेपालको सरकार र नेतृत्वलाई कमजोर बनाउने जुन काम गरेको छ, यो काममा जो जो मान्छेहरू नेपाली टोपी लाएर अथवा दौरा सुरुवाल लाएर अथवा नागरिकता बोकेर जुन ढङ्गले विदेशीहरूको पक्ष पोषण गरेर यो सरकार र यो सरकारका नेता केपीओलीलाई प्रहार गर्ने गरेका छन्, यसबारेमा भोलि कति अप्ठ्यारो हुन्छ भोलि नेपाली समाजमा राजनीतिक दलमा यसो भन्ने मान्छेलाई भन्ने कुरा चाहिँ त्यति बेला थाहा पाइन्छ। हामी हिजो एउटा अत्यन्त 2008 सालदेखि 26 सालसम्म भारतीय सेना खपेका नेपालीहरू भोलि के दशा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र अहिले सबै नेपाली जनतालाई यति बेला झगडा बहस गर्ने अराजकता, असंस्कृति, असभ्यता, असहिष्णुता जस्ता क्रियाकलापको विरुद्ध सबै नेपाली एकजुट भएर यो संविधानको रक्षाको लागि यसको सबलीकरण कानुनलाई जुट्नुपर्ने आजको बेला हो। हामी नेपालको महानगरपालिकामा सिङ्गो नेपाललाई स्वच्छ हराभरा बनाउन चाहन्छौँ। हामी पार्टीको हिसाबले नेकपा एमाले हामीले गरेका कामहरूको सबै फरफारक सार्वजनिक रूपमा जनतालाई दिन्छौँ। जे कार्यक्रम गर्छौँ त्यसको सरसफाइ सहित अगाडि गर्छौँ। महानगरपालिकाभित्र पनि दरबार मार्ग पनि हामीले कम्प्लिट सरसफाइ गरेर छोडेका छौँ। सबै पार्टीले यसो गर्नुपर्छ। अब बालेनजीलाई चाहिँ जन्डिस लागेको थियो, त्यो उहाँले देख्नु भएन हो, पहेँलो देख्नु त्यति मात्रै कुरा हो। अरू हामीले अरू कसैले पनि त्यस्तो देखाएको छैन, कसैले पनि भनेका छैन। कसैले त्यसलाई चाहिँ त्यो भाइरल बनाउने क्रममा छ, यो भाइरल संस्कृति छैन, त्यसलाई हामी नजिकबाट निहालिरहेका छौँ।
तर त्यो त हो, तपाईँले यो बिचमा मैले सुनि मात्रै रहेँ, यो सुनेका चिज जे जे तपाईँले भनिराख्नुभयो त्यसमा तपाईँहरू र तपाईँहरूलाई यो सरकारलाई थेगिदिने मुख्य राजनैतिक दलबिच त साझा धारणा तय हुन सक्ने, काङ्ग्रेस त मिचेन जोइन्ट कार्यक्रम त तपाईँको भएको देखिएन, एमालेलाई मात्रै त्यो कुराको चिन्ता हो र कसो हो बताउनुहोस् त।
होइन, यसो हो। तपाईँले एउटा कुरा प्रष्ट भन्न चाहन्छु। अहिले सदनभित्र 138मा पुगेको हुनाले नेपाली काङ्ग्रेस हामी पार्टनर छौँ सरकारका, हो। हिजो अरू नै दलको सरकारमा थिए।
तर राष्ट्रियता यो अहिलेको सबै परिवर्तनलाई उल्ट्याउनका लागि भएका प्रवृत्ति विरुद्ध भनेपछि त त्यो त सबैको साझा विषय हो, त्यसमा सुद्धा तपाईँहरू जोइन्ट हुन सक्नु भएन भन्ने प्रश्न हो नि त।
यसमा उहाँहरूको स्टेटमेन्ट भोलि आउला, उहाँहरूको कुरा हो। मैले आफ्नो नेकपा एमालेको हैसियतले उसको नीति मैले बोलेँ र म के भन्छु भने हामीलाई राम्ररी थाहा छ नेपाली काङ्ग्रेससँग राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठिक रूपमा र नीतिगत रूपमा फरक मत छ। हामी दुईटा पार्टी हौँ, हामी कम्युनिस्ट समाजवादी पार्टी हौँ। उहाँले वित्तीय एकाधिकार पुँजीवाद र को आर्थिक पक्ष पोषण गर्नुहुन्छ। त्यसो भएको कारणले गर्दा उहाँहरूको मेरो फरक छ। 138 पुर्याउन आज सङ्गठनमा छौँ, जो मुलुकको रियलाइजेसनको नै अराजकता, असहिष्णुता, नैराश्यता जुन समाजमा खेती गरिएको छ त्यसलाई कम्ती निराशा र विश्वास छ। यो अराजकता र असभ्य संस्कृतिको विरुद्ध सामाजिक सद्भाव फैलाउनलाई हामीले प्रयत्न गरेका छौँ। यसमा साझा ठाउँमा आएर नै हामी सरकारमा बसेका हौँ र बाह्य तागतहरू जे कुरा भएको छ, मैले अनअफिसियली थुप्रै कुराहरू पनि आउन सक्छन्, तर यी चिजको बारेमा नेपाली काङ्ग्रेसमा ठिक आउँछ। राष्ट्रियताको बारेमा नेपाली काङ्ग्रेस टाढा भाग्न सक्छ जस्तो नेपाली जनता टाढा भाग्न सक्छ, केही पराजित मान्छेदेखि बाहेक अहिले कोही टाढा भाग्दैन। त्यसै नेपालको राष्ट्रियता अहिलेसम्म जोगिएको छ, भोलि पनि जोगाउनु नेपाली जनता हामी हौँ, दलहरू नै हुन्। त्यसै नेकपा एमाले यसको पछि पोषण गर्छ, यसको नेतृत्व गर्छ।
तर अराजकता र अराष्ट्रियताको विरुद्ध त कङ्ग्रेस पनि त यो जोइन्टली आउन सक्नु पर्थ्यो होला नि त,
त्यो त उहाँलाई सोध्नुहोस् न है, मलाई नसोध्नु, आउँछ कि आउँदैन।
होइन? त्यसमा तपाईँहरूले कन्भिन्स गर्न नसकेको हो त, किनकि कोलिसन पार्टनर हुँदाहुँदै तपाईँहरू त्यसमा सुद्धा
मलाई जसरी सोध्नुभएको थियो त्यसरी कङ्ग्रेसलाई सोध्नु। त्यसरी म कङ्ग्रेसको उत्तर दिन सक्दिनँ, तर हामी यसमा साझा सहमति र हाम्रो साथ दिनुमा केही
होइन। कङ्ग्रेसको प्रश्न यसकारण सोधेको नि, यो नाजायज प्रश्न छैन, तपाईँहरू त कोलिसन पार्टनर हो नि त सरकारको।
कोअलिसन पार्टनर उसको पार्टीको भर्सन भन्ने कुरा सरकारको भर्सन त प्रधानमन्त्रीले भनिहाल्नुहुन्छ। मैले पार्टीको भर्सन मलाई यसलाई भने, जे तपाईँले मलाई सोध्नु त्यो प्रश्नले काङ्ग्रेसको अरू पार्टीको त कहाँ म प्रवक्ता हुँ त, होइन नि त।
तर सरकारले गरेका राम्रा कामको पनि प्रवर्धन गर्न जागरण सभा भन्ने, अनि त्यही सरकारमा भएको अर्को पार्टी त्यहाँ जोइन नहुँदाखेरि त शङ्कास्पद छ नि प्रश्न।
अनि त्यो हाम्रो पार्टीले आयोजना गरेको काङ्ग्रेसलाई हामीले काङ्ग्रेसलाई बोलाएकै छैनौँ।
एमालेको मात्रै कार्यक्रम थियो भन्नु पर्थ्यो कि?
अहिले हामी एउटा केन्द्र स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा राजनीतिक संयन्त्र बनाएका छौँ। अब राजनीतिक संयन्त्रले चाहिँ संयुक्त कार्यक्रम बनाएर गयो भने दुईटै पार्टी अगाडि आउँछन्। अहिलेसम्म त्यो प्रबन्ध हामीले गरेका छैनौँ, अब गर्दैछौँ। अब त्यसो हुँदा
अब तपाईँहरू के गर्नुहुन्छ? अन्तिम मेरो प्रश्न हो, अब के गर्नुहुन्छ तपाईँहरू?
दुईटै पार्टीहरू सँगै भएर चाहिँ साझा कार्यक्रम गरेर जान सक्ने सम्भावना नै हुन्छ। हामीले संयन्त्र बनाएका छौँ, राजनीतिक संयन्त्र।
अब तपाईँहरू के गर्नुहुन्छ त? मेरो यो अन्तिम प्रश्न हो।
अब हामी के गर्छौँ भनेर भन्दा हामी अब हाम्रो पार्टीलाई बलियो बनाउँछौँ, मजबुत बनाउँछौँ, सामाजिक सद्भाव कायम गर्नको मिहिनेत गर्छौँ, अराजकता र असहिष्णुतालाई पराजित गर्नको लागि सङ्घर्ष गर्छौँ, जनतालाई मोटिभेसन गर्छौँ, जागरण बनाउँछौँ, उठा विश्वास साथ राष्ट्रिय एकता र संविधान र लोकतन्त्र रक्षाको लागि हामी लाग्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।